Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
साइबर अपराध मुद्दामा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईका विरुद्ध कागजात किर्ते र मानहानि मुद्दा समेत चल्ने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार तत्काल साइबर अपराध सम्बन्धी मुद्दामा म्याद थप गरिए पनि अनुसन्धानका क्रममा उनले गरेका अन्य कसुरमा समेत आकर्षित हुनेछ। एक व्यक्तिलाई एकै पटक एकभन्दा बढी मुद्दा चलाउने कानुनी सुविधा नभएका कारण एउटा मुद्दाको अनुसन्धानपछि अर्को मुद्दा चलाउनु पर्ने भएको सीआईबीको भनाइ छ। प्रसाई विरुद्ध प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाइन लागेको हो। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा सोमबार राति भएको एक आतंकवादी आक्रमणमा कम्तीमा 17 जनाको मृत्यु भएको छ। यस आक्रमणमा 9 आतंककारी र 8 सुरक्षाकर्मीको ज्यान गएको हो। घटनास्थल खैबर जिल्लाको तिराह मैदान उपत्यकामा भएको बताइएको छ, जहाँ लस्कर ए इस्लाम आतंकवादी समूहको महत्वपूर्ण लक्ष्यलाई लक्षित बनाएर पाकिस्तानको सुरक्षा बलले कारबाही गरेको थियो। सूचना अनुसार पाकिस्तानको सुरक्षा बलले लस्कर ए इस्लाम समूहका प्रमुख कमान्डरहरूलाई लक्षित गर्दै कारबाही थालेको थियो। यस आक्रमणमा 2 प्रमुख कमान्डरहरूको मृत्यु भएको र 7 सुरक्षाकर्मी र 6 आतंककारी घाइते भएका छन्। केही घण्टासम्म चलेको गोलाबारीका क्रममा पाकिस्तानको सेना र अन्य सुरक्षाकर्मीलाई खैबर जिल्लाको 3 स्थानमा परिचालन गरेको थियो। स्थानीय स्रोतका अनुसार केही नागरिक पनि घटनामा घाइते भएका छन्। राहत तथा उद्धार कार्य जारी रहेको छ। पाकिस्तानमा सीमा क्षेत्रमा रहेका आतंकवादी समूहहरूको सक्रियता बढेको छ। सो प्रान्त र आसपासका क्षेत्रहरू विशेष गरी सुरक्षा बलहरूको चुनौतीपूर्ण क्षेत्र बनेका छन्। 2022 र 2023मा पाकिस्तानमा आतंकवादी आक्रमणहरूको संख्या वृद्धि भइरहेको छ र धेरै घटनामा सुरक्षाकर्मी र निर्दोष नागरिकहरूको मृत्यु भएको छ। मङ्सिर 16 गते हुने उपनिर्वाचनको उम्मेद्वार विरुद्ध 2वटा मात्र उजुरी परेको छ। आज ती उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने र उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता भएको थियो। 33 जिल्लाका 44 पदमा हुने उपनिर्वाचनका लागि 410 जनाको उम्मेदवारी दर्ता भएको थियो। कुनै उम्मेद्वार विरुद्ध उजुरी भए आइतबार बिहान 10 बजेदेखि 3 बजेसम्म उजुरी दिने समय तोकिएको थियो। तर रुकुम पश्चिमको सानीबेरी गाउँपालिका वडा नम्बर 5 मा मात्र 2वटा उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार त्यहाँ नेपाली कांग्रेसका उम्मेद्वार मोतीराज खत्री र नेकपा माओवादी केन्द्रका उम्मेद्वार जसीराम बस्नेत विरुद्ध मात्र उजुरी परेको छ। कांग्रेस उम्मेद्वार खत्रीमाथि शिक्षक भएको भन्दै र माओवादी उम्मेद्वार बस्नेत व्यवसायी भएको भन्दै उजुरी परेको आयोगले जनाएको छ। आयोगको तालिका अनुसार साँझ 5 बजेसम्म उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने समय छ। त्यसपछि 6 बजेभित्र निर्वाचन अधिकृतको कार्यालयमा नामावली प्रकाशित हुनेछ। मङ्सिर 5 गते उम्मेद्वारको नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने तालिका छ। सोही दिन 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। मतदान भने मङ्सिर 16 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। रुकुम पश्चिमको चौरझारी नगरपालिका 2 विजयश्वरीका 32 वर्षीय दीपा कुमारले 40 वर्षीय श्रीमान मधु कुमारको हत्या गरेकी छिन्। मंगलबार बिहान दीपाले श्रीमानको चिरपटले टाउकोमा प्रहार गरेर हत्या गरेको जिल्ला प्रहरी परिसर कार्यालयले जनाएको छ। प्रहरीका अनुसार चिरपटले टाउकोमा प्रहार गरेर मृत अवस्थामा रहेको खबर छोरा 18 वर्षीय खिम कुमारले प्रहरीलाई गरेका थिए। सूचना लगत्तै इलाका प्रहरी कार्यालय चौरजहारीबाट गएको प्रहरी टोलीले आरोपी महिलालाई नियन्त्रणमा लिएको छ। शव भने परीक्षणका लागि जिल्ला अस्पताल लगिएको हो। घरायसी विवादका कारण श्रीमानको हत्या गरेको प्रारम्भिक अनुसन्धानका क्रममा खुलेको र घटनाका विषयमा थप अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको छ। निर्वाचन आयोगले उपनिर्वाचनमा हुने सबै स्थानीय तहलाई 8 बुँदे निर्देशन दिएको छ। मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्नका लागि आयोगको सोमबार बसेको बैठकले 8 बुँदे निर्देशन दिएको हो। उपनिर्वाचन हुने स्थानीय तहमा निर्वाचन आयोगबाट कायम भएका मतदान स्थल तथा केन्द्रको संरचनाको संरक्षण, मर्मत सम्भार एवं उक्त स्थलमा खानेपानी, शौचालय, विद्युत सञ्चार, आवत जावतको वैकल्पिक मार्ग, सडक, पुल, पुलेसा, कम्पाउन्ड वाल, तरबार आदिको व्यवस्था र ज्येष्ठ नागरिक, महिला तथा अपाङ्ग मैत्री बनाउन यथासम्भव प्रयत्न हुन सम्बन्धित स्थानीय तहबाटै कार्यान्वयनको व्यवस्था मिलाउन निर्देशन दिएको छ। नेपाल सरकार, प्रदेश सरकार, नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्था वा स्थानीय तहका पूर्वाधार तथा भौतिक साधन, सभागृह तथा अतिथिगृह, सवारी साधन, परिवहनका साधन र अन्य विद्युतीय उपकरण मर्मत सम्भार गरी ठिक दुरुस्त अवस्थामा राख्न र स्थानीय तह उपनिर्वाचनको कामको लागि आवश्यकता अनुसार प्रयोग गर्न सक्ने व्यवस्था गर्न निर्देशन दिएको छ। स्थानीय तहको उपनिर्वाचनको कार्य सम्पादन गर्न स्थानीय तहमा कार्यरत कर्मचारीलाई खटाउन वा काममा लगाउन सकिने कानुनी व्यवस्था बमोजिम कर्मचारीको विवरण अद्यावधिक गरिराख्ने र निर्वाचन प्रयोजनका लागि माग भएका बखत तत्काल उपलब्ध गराउने आवश्यकता राख्न निर्देशन दिएको हो। उपनिर्वाचनमा यातायातको सहज पहुँचका लागि यातायात व्यवस्थालाई नियमित र भरपर्दो बनाई निर्वाचन अधिकृतको कार्यालय रहन स्थानसम्मको आवागमनलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्थाका साथै तोकिएको मतदान स्थल र मतदान केन्द्रसम्म पुग्ने सडक तथा अन्य भौतिक पूर्वाधार समेत स्थानीय तहबाट प्राथमिकताका साथ आवश्यकता मर्मत सम्भार गरी राजनीतिक दल तथा उम्मेद्वारले कुनै पनि सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्ति प्रयोग तथा अतिक्रमण वा दुरुपयोग वा क्षति पुर्याउने गरी कुनै कार्य गर्न नगराउन भएकाले स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा अनुदानमा सञ्चालित कुनै संस्था वा निकाय वा सामुदायिक विद्यालयको जग्गा, भवन, फर्निचर वा परिवहनको साधन, अन्य जुनसुकै भौतिक साधन प्रयोग गर्न गराउन पूर्णतः रोक लगाउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। आयोगको वेबसाइटमा प्रकाशित निर्वाचन प्रचार प्रसार सामग्री तत्काल समयमै मतदाता समक्ष पुर्याउने व्यवस्था मिलाउन निर्देशन दिएको छ भने आयोगबाट लागू भएको आचार संहिताको पालना गरी उपनिर्वाचन सम्पन्न नभएसम्म सम्बन्धित स्थानीय तहले उपभोक्ता समिति गठन, नयाँ योजना सञ्चालन, उद्घाटन लगायतका कार्य नगर्ने नगराउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2079 बमोजिम स्थानीय कार्यपालिका तथा पदाधिकारी एवं स्थानीय तह र अन्तर्गतका निकायमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरणको पूर्ण पालना गर्न गराउन र कहीँ कतैबाट आचार संहिता विपरीत कार्य भए गरेमा कारबाही गरी त्यसको जानकारी सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन आयोगलाई दिन पनि निर्देशन दिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 खयर गाडीबाट एक ट्रक त्रिशुली नदीमा खसेको छ। दुर्घटनास्थलबाट 3 जना घाइते भएको र उद्धार गरिएको छ। नवलपरासीबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 250 नम्बरको ट्रक आज बिहान 5:55 त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा ट्रक चालक नवलपरासी पश्चिमका 27 वर्षीय आशिष महतो, सहचालक 26 वर्षीय राजु थापा मगर र ट्रक धनी खैरनी नगरपालिकाका 46 वर्षीय सुरेश गुरुङलाई उद्धार गरेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक प्रहलाद शिलाले जानकारी दिएका छन्। उनीहरूलाई प्रारम्भिक उपचारका लागि मझिमटार स्थित बिहानी फार्मेसीमा पठाइएको छ। दुर्घटनास्थल धादिङ र चितवनको सिमानामा पर्ने हुग्दी खोला नजिकै पर्दछ। पृथ्वी राजमार्गमा भएका विभिन्न खतरनाक मोड र अनियन्त्रित गतिको प्रभावका कारण यस प्रकारका घटनाहरू बढ्न थालेका छन्। प्रहरीले घटनाको पूर्ण रूपमा अनुसन्धान गर्न थालेको छ। ट्रकका चालक र सहचालकले दुर्घटना अचानक भएको र उनीहरू नियन्त्रण बाहिर गएका कारण दुर्घटना घटेको बताएका छन्। पृथ्वी राजमार्गबाट भएका विभिन्न खतरनाक मोड र अनियन्त्रित गतिको प्रभावका कारण दुर्घटना घटेका हुन्। नेकपा एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दा हेर्न नभ्याउने हुँदै स्थगित भएको छ। मंगलबार रिट निवेदनको पेशी न्यायाधीश द्वय सपना प्रधान मल्ल र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा तोकिएकोमा हेर्न नभ्याइने भएको हो। यसअघि आइतबार उक्त मुद्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको इजलासमा पेशी परेकोमा सो दिन पनि हेर्न नभ्याउने भएको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले दायर गरेको उक्त मुद्दामा पहिलो सुनवाई गर्दै सर्वोच्चले कार्तिक 12 गते अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले भाटभटेनी डिपार्टमेन्ट स्टोरका मालिक मिनबहादुर गुरुङसँग जग्गा लिने कार्य तत्कालका लागि रोक लगाएको थियो। अधिवक्ता बस्नेतले एमालेलाई जग्गा दान दिने गुरुङको निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै कार्तिक 7 गते रिट दायर गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार विरुद्ध टोलका सबै चोकमा 7 मिनेट खबरदारी घण्टी बजाउन आह्वान गरेको छ। आज साँझ 7 बजे आफ्नो घरमा वा सम्भव हुने टोलका चोकमा जम्मा भई घण्टी बजाउन पार्टी कार्यकर्ता र समर्थकलाई रासोपाले आग्रह गरेको छ। 2 वर्ष अघिको आम निर्वाचनमा मत परिवर्तनबाट मुलुकको रूपान्तरणको सुरुवात भएको भन्दै रासोपाले यस्तो कार्यक्रमको घोषणा गरेको हो। घण्टी बजाउँदै गरेको फोटो भिडियोहरू सामाजिक सञ्जालमा अपलोड गरी खबरदारी गर्न पनि रासोपाले जारी गरेको छ। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले राजनीतिक प्रतिशोध राखेर सरकारले समातेको भन्दै आन्दोलन समेत गरिरहेको छ। करिडोर अन्तर्गत पर्वतको मालढुङ्गा बेनी खण्ड दैनिक 6 घण्टा बन्द गरिने भएको छ। सडक कालोपत्रे तथा स्तर उन्नतिका लागि मङ्सिर 11 गतेसम्म दैनिक 6 घण्टा सवारी आवागमन बन्द गरिने भएको हो। सडकको प्रवेश बिन्दुमा पर्ने पर्वतको कुस्मा नगरपालिका 1 मालढुङ्गामा सडकको क्षेत्राधिकार पर्ने ढुङ्गा फुटाएर पन्साउन र मालढुङ्गाबाट लस्तीसम्म कालोपत्रे गर्न प्राइम कोट बिछ्याउन सवारी साधन बन्द गर्न लागि बेनी जोमसोम कोरला सडक आयोजना कार्यालयले जनाएको छ। आयोजनाका सूचना अधिकारी विष्णु चापागाईले जिल्ला प्रशासन कार्यालय पर्वतमा आइतबार बसेको आयोजना जनप्रतिनिधि, सुरक्षा अधिकारी र निर्माण कम्पनीका प्रतिनिधिहरूको बैठकले सोमबारदेखि 8 दिनसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सवारी साधन आवतजावत रोक गर्ने निर्णय गरेको थियो। म्याग्दी र मुस्ताङ आवजावत गर्ने सवारी साधनको चापका कारण निर्माण प्रभावित भएकाले समय तालिका बनाइएको उनले बताएका छन्। सडक फराकिलो बनाउन किनारमा रहेको ठूलो ढुङ्गा फुटाउने, सब बेस बेस राखेको मालढुङ्गा लस्ती खण्डको 4 किलोमिटर दूरीमा प्राइमकोट बिछ्याउने र कालोपत्रे गर्ने तयारी भइरहेको चापागाईले जानकारी दिएका छन्। सो सडक अवरुद्ध हुँदा मालढुङ्गा बागलुङ बेनी वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरिएको बताइएको छ। अन्य सवारीका लागि सडक अवरुद्ध भए पनि अति आवश्यक एम्बुलेन्स, दमकल र शववाहन सञ्चालन भने सहजीकरण गरिने आयोजनाले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स आप्रवाह 11.5% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार साउनदेखि असोजसम्मको अवधिमा 4 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स मुलुकमा भित्रिएको छ। अमेरिकी डलरमा रेमिट्यान्स आप्रवाह 3 अर्ब 4 करोड पुगेको छ। 3 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि 1,70,000 भन्दा बढी युवा विदेशिएका छन्। तथ्याङ्क अनुसार असोजसम्म संस्थागत तथा व्यक्तिगत रूपमा नयाँ श्रम स्वीकृति लिने नेपालीको संख्या 1,10,654 छ। त्यस्तै 59,939 जनालाई पुनः श्रम स्वीकृति लिएका छन्। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्यामा क्रमशः 1,13,397 र 49,297 रहेको थियो। पाकिस्तानमा बढ्दो प्रदूषणका कारण अवस्था गम्भीर बन्दै गएको छ। हालै पाकिस्तानको दोस्रो ठूलो सहर लाहोरमा प्रदूषणका कारण धुवाको बाक्लो सतह बनेको थियो, जसलाई अन्तरिक्षबाट पनि प्रत्यक्ष रूपमा देखिएको छ। यस क्षेत्रमा केही स्थानमा वायुको गुणस्तर निकै खराब भइसकेको छ र केही क्षेत्रमा एयर क्वालिटी इन्डेक्स AQI 2000 भन्दा माथि पुगिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। सामान्यतया 150 भन्दा माथिको AQI लाई अस्वस्थ मानिन्छ। प्रदूषणको स्तर निरन्तर बढेपछि यसबाट बच्न र नियन्त्रण गर्न लाहोर र मुल्तानका क्षेत्रहरूमा केही दिनका लागि पूर्ण रूपमा लकडाउन गरिएको छ। त्यस अवधिमा AQI को अवस्था जाँच गरी आवश्यक परेमा लकडाउन थप लम्बिने जनाइएको छ।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।